युवा पङ्क्ति विषयमा बोल्न खोजे हो हजुरलाई यो मिडियामा।
हजुर।
युवा अहिले जो जति डोल्पामा युवाहरूले पाउने शास्ति पाइरहेका छन्, जो डोल्पामा बस्नुपर्ने अवस्थै छैन, जो विकट छ, विकट ठाउँमा हुनुपर्ने विकासहरू भएको छैन, अहिले विदेशी नै परेको छ, यसरी हामीहरू भौतारिएर हेर्नु परेको छ।
ए, डोल्पामा विकास भएको छैन अहिलेसम्म?
कहीँ अब विकास के हुनु र, अब विकास त जान्छ, विकास जान्छ, अरबौँको विकास जान्छ, तर विकास त्यति राम्रो सोचे जस्तो नभएको अवस्था छ। परिवारको अवस्थालाई निहालेर हामी लगभग अब के चुनाव भन्ने र, चुनावैमा उन्मूलेर जिन्दगी अधुरो बनाउन हामीलाई रहर त थिएन। चुनाव हुनपर्छ, एउटा त होला, हाम्रो जनताको लागि हुनुपर्छ, हुने हो। तर अहिलेसम्म जो जति 74मा भएको सङ्घीयताबाट अहिलेसम्म जति सङ्घीयता लागू भयो, झन् मान्छेहरू भौतारिएर अहिले विदेशतिर न डोल्पाको दुर्गमबाट विदेशतिर भन्ने कुरा थाहा थिएन। जब सङ्घीयता लागू भयो त्यहाँबाट विदेशको ओहिरो लाग्न लाग्यो। एमाले जितेको छ, अब हामीले दिएको काम गरे जस्तो त लाग्दैन छैन।
एमाले डोल्पामा काम गरेन,
हस्पिटल, स्वास्थ्यको विषयमा हस्पिटलहरू छैन, हस्पिटल छ, औषधि छैन, कर्मचारी डक्टरहरू छ, औषधि छैन।
त्यहाँ हस्पिटल छैन? ए, डाक्टर छ, खेतबारी होला, खनेर बस्दा हुन्छ नि त।
खेतबारी त 6 महिना हुन्छ, 6 महिना के कसरी पालिने?
ए, 6 महिना मात्रै त्यहाँ हुन्छ नि।
6 महिना पालिने हाम्रै जग्गा हुन्छ, 6 महिनादेखि पालिने कसरी हुँदैन, कहाँ हुन्छ त अनि?
ए, 6 महिनापछि बाली नै हुँदैन?
त्यति 6 महिना त घर जाने पालिने हुन्छ, त्यहीदेखि हुँदैन। काम त काम धेरै गर्छौँ, काम त गऱ्यो भने अब त्यस्तै कुनै ठेक्कापट्टा हुन्छ, त्यहीमै ठगिहाल्छ,
त्यो ठेकाबाट पनि त्यहाँ हुन्न
हुन्छ भएको। अब पेटी ठेकदारले ठगिहाल्छ, जसरी हुन्छ कहाँबाट त्यो कमाउने बाटो मात्र हुन्न।
है?
त्यो अहिले पनि यहाँ काठमाडौँतिर आएर पनि अब विदेशतिर पलायन गऱ्यो, अब त्यस्तै हुन्छ होला। त्यसरी जो पहिला चाहिँ देखिन्छ, अहिले चाहिँ चुनाव आएछ देखिन्छन्, पछि चाहिँ काठमाडौँ आएर सबै चाहिँ काठमाडौँतिर हुन्छन्। अहिले झिन्नाले अहिले गाउँ गाउँ जान्छन्, सबै पार्टीहरू जान्छन् त। अहिले त सबै दलहरू गएछन्, अहिले तपाईँको राप्रपा गएछ सबै, अब एमाले गएछ, माओवादी अब गएछ, अनि त्यहीँबाट सबै अहिले गएछन्, जान त सबै गएछन्।
सबै गएको छन् है?
अहिले देखिन्छन्, पछि देखिँदैनन्। आउँछ हाल्छन्, हाल्छन् सबै ठेक्कापट्टैमै जान्छ, ठेक्कापट्टामा गएर काम गर्ने, त्यसरी ठगेर गइजान्छन्।
है?
कमाउने लक्ष्य कहीँबाट हुन्न। त्यसैले यो युवाहरू विदेशतिर अहिले सबै अहिले चुनाव लाग्यो भने आधी चाहिँ त्यो गर्दैछन् भने चाहिँ आधी चाहिँ अहिले चुनाव छोडेर पनि विदेशको अर्को खाडी मुलुकतिर जानको लागि अहिले यसरी हामीले यतै भौतारिएको छ।
हो।
अब के गर्नु यस्तो विषयमा कसरी पर्यो अब चाहिँ? अब यो दुर्गमको अब पहिलादेखि नै त्यसरी हुन्छन्, जसरी आउँछन् त्यसरी चलाए हुन्छन्, यसरी दुर्गमको भनेर दुर्गमतिर झिन्नेर आए हुन्छन्, यता काठमाडौँतिर बसेका हुन्छन्, कुनै ठेक्कापट्टा मात्रै हुन्छ।
है?
कुनै जनताहरूले त अहिले त जस्तै भेडा बाग्दा जस्तो मात्रै अहिले भोट हाल्ने, पछि चाहिँ केही नै यहाँ आएर बसिदिन्छन्, कुनै जित्नेहरू यहाँ आएर काठमाडौँ बस्छन्, अनि गर्नेहरू त्यो युवाहरू त्यो अब भोट मात्रै हाल्छन्, पछि गएपछि उनीहरूलाई हेर्दैन, यहीँ आए पनि हामीलाई कसले हेर्छ र यहाँ?
है?
अहिले त सबै गइगए, अब नेताहरू त गाउँ गाउँ गइसकेका छन्, पछि त यहाँ जितेर यहाँ आइसकेपछि पछि गाउँमा हामी केटाहरू युवाहरू भनेर कसरी जान्नुहुने?
नमस्ते, यहाँको परिचय पाऊँ न।
नमस्ते, मेरो परिचय पन्नबहादुर नेवार, डोल्पादेखि।
हजुर। ए, डोल्पा। ए,
डोल्पा एकदम विकट ठाउँ डोल्पादेखि मैले यो मिडियामा बोल्न पाउनु मेरो एकदम अवसर हो, बोल्न दिनुभयो, म धन्यवाद।
हजुर। के बोल्न खोज्नु भएको? समस्यामा पर्नुभयो?
मैले डोल्पाको विषयमा युवा पङ्क्तिको विषयमा बोल्न खोजेँ हो हजुरलाई यो मिडियामा।
हजुर।
युवा अहिले जो जति डोल्पामा युवाहरूले पाउने शास्ति पाइरहेका छन्, जो डोल्पामा बस्नुपर्ने अवस्थै छैन, जो विकट छ, विकट ठाउँमा हुनुपर्ने विकासहरू भएको छैन, अहिले विदेशी नै परेको छ, यसरी हामीहरू भौतारिएर हेर्नु परेको छ।
ए, डोल्पामा विकास भएको छैन अहिलेसम्म?
कहीँ अब विकास के हुनु र, अब विकास त जान्छ, विकास जान्छ, अरबौँको विकास जान्छ, तर विकास त्यति राम्रो सोचे जस्तो नभएको अवस्था छ।
चुनाव आउन लाग्छ, तपाईँहरू भोट हाल्ने भोटर युवाहरू होइन, डोल्पामा हुनुपर्ने मान्छे काठमाडौँमा हुनुहुन्छ, काठमाडौंको सडकमा।
घरका परिवारको अवस्थालाई निहालेर हामी लगभग अब के चुनाव भन्ने र, चुनावैमा उन्मूलेर जिन्दगी अधुरो बनाउन हामीलाई रहर त थिएन। चुनाव हुनपर्छ, एउटा त होला, हाम्रो जनताको लागि हुनुपर्छ, हुने हो। तर अहिलेसम्म जो जति 74मा भएको सङ्घीयताबाट अहिलेसम्म जति सङ्घीयता लागू भयो, झन् मान्छेहरू भौतारिएर अहिले विदेशतिर न डोल्पाको दुर्गमबाट विदेशतिर भन्ने कुरा थाहा थिएन। जब सङ्घीयता लागू भयो त्यहाँबाट विदेशको ओहिरो लाग्न लाग्यो।
है?
हजुर,
अहिले तपाईँको डोल्पा खाली छ गाउँ?
अब गाउँ खाली हुन्छ, यसको 5 वर्षपछि विकराल अवस्था आउने अवस्था छ डोल्पामा।
हजुर।
समस्या आउला जस्तो छ। घरमा युवाहरूको कुनै युवाहरू पनि नरहने अवस्था छ, मरेको अवस्थामा पनि मान्छे युवाहरू नहोलान् जस्तो अवस्था लगभग खट्किएको अवस्था छ।
जस्तै अघिल्लोचोटि यहाँले कसलाई भोट दिएर चाहिँ जिताउनु भएको थियो र?
मैले त अब त्यही अब व्यक्ति राम्रो व्यक्ति छान्दा छान्दै अब दिएको मान्छे अब हार्दै गए, हार्दै जाँदाखेरि राम्रो व्यक्तिहरूलाई राम्रो व्यक्तिले डोल्पामा जित्दैन।
कसलाई छान्नु भएको थियो? तपाईँले भोट दिएको हारे। कुन चाहिँ पार्टीले जितेको थियो?
जितेको त अहिलेसम्म जितेकै अब त्रिपुरा सुन्दरी नगरपालिका एमालेकै अखाडा छ, एमाले जितेको छ। अब हामीले दिएको काम गरे जस्तो त लाग्दैन छैन।
एमाले डोल्पामा काम गरेन,
हस्पिटल स्वास्थ्यको विषयमा हस्पिटलहरू छैन, हस्पिटल छ औषधि छैन, कर्मचारी डक्टरहरू छ औषधि छैन, औषधि छ।
त्यहाँ हस्पिटल छैन? ए डाक्टर छ? होइन, यो त राम्रो मौका थियो नि, किनभने अहिले जेनजीको सरकारले जुन अन्तरिम सरकार गर्यो होइन, चुनाव हुन लाग्छ, तपाईँहरू त्यहाँ त्यो ठाउँमा भइदिएको भए जुन हिसाबले तपाईँको घर दैलोमा यी नेताहरू आएर भोट माग्थे नि, तपाईँहरूले लाठो हानेर भगाउन सक्नुहुन्थ्यो यो पाठक होइन, सक्नुहुन्थ्यो नि त।
हजुर हजुर,
तपाईँहरू अब गाउँ छोडेर चाहिँ विदेश पलायनतिर कुरा गरिरहनु भएको छ, कति सान्दर्भिक छ यो कुराहरू भन्नुहोस् त।
यो त धेरै सान्दर्भिक कुरो मान्दैन मलाई, ठान्दैन म। जबसम्म नेपाल सरकारले गर्नुपर्ने विकासका कुराहरूमा युवाहरूलाई अगाडि बढाउने अझ जति विकास हुन्छ तर एउटा व्यक्तिगत ठेक्काको मार्फत गइरहेको छ त्यो विकास।
हो
युवाले गर्ने ठाउँ कहाँ हो र, कहाँ कहाँ गर्ने? त्यो विकासबाट हामीले खाने हो नि त। त्यो विकास जनताको हातमा परेको भए विकासले जनताले गरेर खान्थ्यो, घरका परिवारको हात मुख जोड्ने बाटो रहन्थ्यो। अहिले त्यो अवस्था रहेको अवस्था छैन, ठेक्का मार्फत गएको छ।
है, तपाईँ नफर्किने डोल्पा अहिले
अब अहिले तत्कालीन फर्किने अवस्थामा छ, अलि समस्या छ।
हो भनेपछि चुनाव पनि बहिष्कार होइन तपाईँबाट?
अब चुनावको विषयमा अब चुनावै बहिष्कार त नहोला, किन अहिले अवस्था अलि चुनावमा जानुपर्छ, किन राम्रो व्यक्तिलाई जिताउनलाई पनि जानुपर्छ, हामीले चुनाव त गर्नुपर्छ होइन, व्यक्ति राम्रो ल्याउनुपर्छ, जुन पार्टीको होस् राम्रो व्यक्ति छान्न हामी जरुर छ र राम्रो व्यक्तिलाई ल्याउने उद्देश्यले पनि हामी लगभग डोल्पा पुग्छौँ भन्ने लाग्छ। कोही साथीहरू त अब विदेशको प्लानिङमा आइसक्नु भएको छ, उहाँहरू लगभग विदेशतिर जानुहुन्छ होला अब भन्ने लाग्छ। हामी एक दुईजना साथीहरू जो छ त्यो अनुकूल मिलाएर हामी डोल्पा पुग्छौँ त राम्रो प्रतिनिधि चयन गर्ने हाम्रो उद्देश्य छ।
ए ओके, तपाईँको साथीसँग कुरा बुझौँ न है, यहाँको परिचय पाउँ न सर, पाउँ है, परिचय पाउँ त यहाँको।
हजुर, मेरो परिमल कुलाल।
हजुर, तपाईँ पनि डोल्पाबाट?
हजुर, डोल्पादेखि आएको। हजुर, डोल्पा।
ए सेम समस्या हो कि क्या?
समस्या एउटै सेम।
एउटै हो?
हजुर, दुइटैको एउटै।
कति वर्ष भइसक्यो तपाईँहरू समस्यामा बसाइ बसाइ गर्नुहुन्छ
यहाँ त हाम्रो त बसे त भएको त धेरै भएको त, यहाँ आएको मात्रै 6 महिना भइसक्यो।
काठमाडौँ आएको?
हजुर, काठमाडौँ आएको। अब यस्तै छैन, रोजगारी कहाँ हुनु र, रोजगारी छैन।
त्यहाँ डोल्पामा रोजगारी छैन भने खेतबारी होला खनेर बस्दा हुन्छ नि त।
खेतबारी त 6 महिना भन्छ, 6 महिना के कसरी पालिने?
ए 6 महिना मात्रै त्यहाँ हुन्छ नि।
6 महिना पालिने हाम्रै जग्गा हुन्छ, 6 महिनादेखि पालिने कसरी
ए 6 महिनापछि बाली नै हुँदैन?
हुँदैन, कहाँ हुन्छ त अनि? त्यति 6 महिना त घर जाने पालिने हुन्छ, त्यहीँदेखि हुँदैन।
अँ अँ अनि टेक्नोलोजीको कुराहरू टन्नै आएको छ नि त, जस्तै कृषिलाई चाहिँ हुन्छ नि आधुनिकीकरण गरेर पनि त 12 महिना चाहिँ उद्यमी पनि अथवा हुन्छ नि उब्जनी पनि त गर्न सकिन्छ त।
उब्जनी हुन्छ, उब्जनी 6 महिनाको एक बाली हुन्छ, 6 महिनाको एक बाली हुन्छ, दुईवटा बाली त हुन्छ।
अँ
के त्यस्तै साग किसान खेती त गर्छौँ गर्नलाई, त्यसले त पुग्दै पुग्दैन।
अँ
काम त कामै गर्नु पऱ्यो नि, काम त काम धेरै गर्छौँ, कामले गरेन।
हो, अँ
अब त्यस्तै कुनै ठेक्कापट्टा हुन्छ, त्यहीमै ठगिहाल्छ,
त्यो ठेगाबाट पनि त्यहाँ हुन्न
हुन्छ भएको। अब पेटी ठेकदारले ठगिहाल्छ, जसरी हुन्छ।
है।
कहाँबाट त्यो कमाउने बाटो मात्र हुन्न त्यो। अहिले पनि यहाँ काठमाडौँतिर आएर पनि अब विदेशतिर पलायन गऱ्यो, अब त्यस्तै हुन्छ होला।
त्यो तपाईँहरू किन पछाडि पर्नुभयो जस्तो लाग्छ? त्यहाँको स्थानीय बासिन्दाहरू हुन्छ नि, डोल्पा किन पछाडि पर्यो, किन चाहिँ नेताहरूले चाहिँ देखेनन् होइन? 3 करोड नेपालीले किन बेवास्ता गरे, के भन्नुहुन्छ यस विषयमा?
यो विषयमा अब 3 करोड जनताको विषयमा भन्नाले अब हजुरको यसरी जो पहिला चाहिँ देखिन्छ, अहिले चाहिँ चुनाव आएछ देखिन्छन्, पछि चाहिँ काठमाडौँ आएर सबै चाहिँ काठमाडौँतिर हुन्छन्। अहिले झिर्नाले अहिले गाउँ गाउँ जान्छन्, सबै पार्टीहरू जान्छन् त। अहिले त सबै दलहरू गएछन् अहिले।
सबै गएको छन् है?
तपाईँको राप्रपा गएछ सबै, अब एमाले गएछ, माओवादी अब गएछ, अनि त्यहीँबाट सबै अहिले गएछन्, जान त सबै गएछन्। अहिले देखिन्छन्, पछि देखिँदैनन्। आउँछ हाल्छन्, हाल्छन् सबै ठेक्कापट्टामै जान्छ, ठेक्कापट्टामा गएर काम गर्ने त्यसरी ठगेर गइजान्छन्।
है
कमाउने लक्ष्य कहीँबाट हुन्न। त्यसैले यो युवाहरू विदेशतिर अहिले सबै अहिले चुनाव लाग्यो भने आधी चाहिँ त्यो गर्दैछन् भने चाहिँ आधी चाहिँ अहिले चुनाव छोडेर पनि विदेशको अर्को खाडी मुलुकतिर जानको लागि अहिले यसरी हामी यतै भौतारिएको छ।
हो।
चुनाव भन्दा पनि पहिला तपाईँको परिवार, पेट होइन धान्न पर्यो त्यही
सबभन्दा त्यो परिवारको लागि त यति दुःख गर्नु पऱ्यो।
है।
हजुर,
किन होला जस्तो लाग्छ? यत्रो वर्षौँ भइसक्यो होइन, 62 63को जनआन्दोलन पनि हामीले हेऱ्यौँ होइन, त्योभन्दा अगाडि प्रजातन्त्र हुन्छ नि, राजतन्त्र पनि हेऱ्यौँ होइन, गणतन्त्र पनि अहिले हेऱ्यौँ होइन, जेनजीको आन्दोलन पनि हेऱ्यौँ होइन त।
है हेऱ्यौँ, सबै हेऱ्यौँ, हेऱ्यौँ, सबै हेऱ्यौँ, सबै हेऱ्यौँ। हजुर पनि हेऱ्यौँ। हजुर हजुर।
अनि खास ओझेलमा चाहिँ के कारणले परियो जस्तो लाग्छ?
अब के यस्तो विषयमा कसरी पर्यो हजुर? अब यो दुर्गमको अब पहिलादेखि नै त्यसरी हुन्छन्, जसरी आउँछन् त्यसरी चलाए हुन्छन्, यसरी दुर्गमको भनेर दुर्गमतिर झिन्नेर आए हुन्छन्, यता काठमाडौँतिर बसेका हुन्छन्, कुनै ठेक्कापट्ट मात्रै हुन्छ, कुनै जनताहरूले त अहिले त जस्तै भेडा बाग्दा जस्तो मात्रै अहिले भोट हाल्ने पछि चाहिँ केही नै यहाँ आएर बसिदिन्छन्, कुनै जित्नेहरू यहाँ आएर काठमाडौँ बस्छन्, अनि गर्नेहरू त्यो युवाहरू त्यो अब भोट मात्रै हाल्छन्, पछि पछि गएपछि उनीहरूलाई हेर्दैन, यहीँ आए पनि हामीलाई कसले हेर्छ र यहाँ?
है है।
अहिले त सबै गइगए, अब नेताहरू त गाउँ गाउँ गइसकेका छन्, पछि त यहाँ जितेर यहाँ आइसकेपछि पछि गाउँमा हामी केटाहरू युवाहरू भनेर कसरी जान्नुहुने?
के छ, भोट हाल्नलाई फर्किने कि विदेशतिर चाहिँ जाने तपाईँ?
अब विदेश जाने भनेको चाहिँ भोटको लागि पनि अब घरमा कुरा गरेर अब यति विदेशमा जाने प्रोग्राम पछि भयो भने जानु पनि पर्ला, गाउँघर फिर्ता हुन्छ।
है, केही सन्देश दिन चाहनुहुन्छ नेताहरूलाई यहाँले?
सन्देश के दिन चाहिँ यस्तै सन्देश दिएर नेताहरूलाई सन्देश दिएर कुनै फाइदा छैन।
होइन, यो चुनावको बेलामा त सुन्छन् नि त, को कसले के के बोलिरहेछ, डोल्पा क्षेत्रबाट के कुराहरू आयो होइन। अहिले त उनीहरू त वाच गरेर बसेका छन् नि तपाईँहरूलाई चाहिँ भोटरमा किन्नको लागि त यो।
भोटर किन्दैन अहिले आफ्नो मान्छे व्यक्ति भनेर ल आउनु पऱ्यो हाल्नु पऱ्यो भन्छन्, किन्ने त कसैले किन्छन् ल? अहिले आफन्त भनेर एक्कासी आफन्त भएर घर घरमा आउँछन्, दैलोमा आउँछन्, पछि जितिसकेपछि अनि कसले हेर्छ हामीलाई त? हेर्दै हेर्दैन।
हेर्दैन है, आश गर्न सकिन्न
त्यस्तो आश, त्यस्तो हाम्रो हातले 10 आँगुलाले खाएर काम गरेको आश छैन भनेर उनीहरूको आश मानेर हुन्छ।
होइन। आश त होला नि त, फलानु नेता जस्तो भइदियो भने चाहिँ हाम्रो डोल्पावासीहरूलाई राम्रो हुन्छ भन्ने त लाग्यो होला नि तपाईँलाई,
हो यो आश भनेर व्यक्ति चिन्नलाई पनि हामी चाहिँ डोल्पा चाहिँ फिर्ता हुन्छौँ, लास्ट भोट हालेको 3-4 दिन अगाडि जान्छौँ।
हो?
हो,
हस्, धन्यवाद यहाँलाई।
हस् हस् हस्, नमस्कार।